म्यासेडोनियाको एक नाइट क्लबमा आइतबार बिहान आगलागी भएको छ। त्यहाँको गृह मन्त्रालयका अनुसार यस घटनामा कम्तीमा 59 जनाको मृत्यु भएको र 150 भन्दा बढी घाइते भएका जनाएको बीबीसी समाचारमा उल्लेख छ। देशको पूर्व भागमा रहेको कोकानी सहरमा रहेको पल्स क्लबमा आगलागी भएको हो। यो ठाउँ म्यासेडोनियाको राजधानी स्कोप्जेबाट लगभग 100 किलोमिटर टाढा छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिरहरूमा आगो र धुवाँले भरिएको एउटा भवन देखिन्छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार आइतबार बिहान करिब 3 बजे आगलागी भएको थियो। यो दुर्घटना ब्यान्ड एन्डको प्रस्तुतिको क्रममा भएको थियो। उक्त समारोहमा करिब 1500 जना उपस्थित भएको बताएको छ। स्थानीय सञ्चार माध्यमले आगलागी आतिशबाजी उपकरणहरूबाट भएको हुन सक्ने बताएका छन्। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।